जहाँ जाऊ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
नमस्कार दर्शकवृन्द, म कृष्णलाल www.hkdarpan.com यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज मिस्टर हङकङ 2014मा शारीरिक सुगठनको लागि प्रतिस्पर्धाको लागि नेपालबाट आउनुभएका सानु गुरुङलाई हामी एयरपोर्टमा भेटेका छौँ। उहाँसँग आजको कार्यक्रमको बारेमा, उहाँ हिँड्न आउनुभएको बारेमा चाहिँ उहाँसँग जानकारी लिनुको लागि यहाँहरूलाई स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद।
अनि आरामै आउनुभयो?
आरामै छु।
विशेष गरेर यो जुन 2014को लागि मिस्टर हङकङको लागि भिड्न आउनु भएको छ, यो कुन क्याटेगोरीमा भिड्दै हुनुहुन्छ?
अहिले मैले चाहिँ दुईवटा वेट क्याटेगोरीमा, एउटा चाहिँ तपाईँको मास्टरमा 40 प्लसमा, अनि अर्को चाहिँ तपाईँको मेरो आफ्नै वेट क्याटेगोरी भन्नाले तपाईँको 75को ओभरमा, त्यसमा चाहिँ म 80मा पर्छु।
हजुर, 7। ए अनि यसको लागि के कसरी तयारी गरिराख्नु?
तयारी चाहिँ एकदम राम्रो गरिरहेको छु। अब खेलकुदमा चाहिँ सबभन्दा ठुलो कुरा लकले पनि फेभर गर्नुपर्छ, पर्दो रहेछ। तपाईँको खेलाडी सबैले मिहिनेत गरेकै हुन्छ, तर अब एउटा लकले फेभर गरेर अब यहाँ नेपाली दाजुभाइहरूले एकदम जहिले नै सधैँभरि मलाई यसरी नै माया दिइराख्नुहुन्छ।
हजुर,
उहाँहरूको यही माया सम्झेर म आज फेरि यो 2014 मिस्टर हङकङ च्याम्पियनसिपमा चाहिँ पार्टिसिपेट हुन पाउने।
ए पहिले पनि भिड्नु भएको थियो नि होइन मिस्टर हङकङ?
हजुर, पहिला 2009 र 10मा, 2009मा चाहिँ दुईवटा बेस्ट पोजर गोल्ड मेडल सहित सेकेन्ड रनर अप भयो भने 2010मा चाहिँ दुईवटा बेस्ट पोजर गोल्ड मेडल सहित त्यसमा चाहिँ फर्स्ट रनर अप भयो।
त्यति बेला चारवटा मेडल पाउनु भएको छ होइन?
हजुर हजुर हजुर, दुवैपटक चार चारवटा मेडल
भनेपछि यसपालि चाहिँ पक्कै जित्ने आशामै हुनुहुन्छ।
हजुर, आशा चाहिँ ठुलो लिएर आएको छु। हेरौँ, अब भाग्यले नै साथ दिनु पऱ्यो है। अनि आफूले नै एउटा यसमा एकदम धेरै कुरो त्यागेर चाहिँ लागि परेको छु। जहाँसम्म लाग्छ सफल हुन्छ भन्ने आशा लिएको छु।
हामी तर्फबाट अग्रिम बधाई पनि छ यहाँहरूलाई है।
हजुर, धन्यवाद।
विशेष गरेर जस्तै अब तपाईँ त हङकङको आइडी कार्ड होल्डर पनि, ब्रिटिस पासपोर्ट पनि बोक्नु भएको छ, के छ आइडी कार्ड?
हजुर, आइडी कार्ड छ, ब्रिटिस पासपोर्ट चाहिँ मैले निकालेको छैन तपाईँको। प्रायः जसो म नेपालमै बसिराख्ने भएको कारणले मलाई इभन म तपाईँको 1995मा हङकङ छिरे पनि खोइ म अहिलेसम्म अलिकति लोभ भन्ने कुरै भएन क्या तपाईँको। यहाँ बसेर कमाउँ यताउति गरौँ भनेर अहिलेसम्म मैले बुढी र बच्चाको डिभिडेन्ड पनि अहिलेसम्म झिकिदिएको छैन। अब भविष्यमा चाहिँ मैले त्यो सोच लिएको छु। अब उनीहरूलाई पनि एउटा बाटो देखाइदिनु पऱ्यो। उनीहरूलाई नै एउटा हङकङ भन्ने ठाउँ कस्तो रहेछ भने एउटा उनीहरूलाई नै हेर्ने इच्छा होला। अब त्यो चाहिँ म अब आउने वर्षहरूमा चाँडै नै त्यो सोच लिएर चाहिँ अगाडि बढ्ने विचार गर्छु।
यस खेलकुदलाई नै अगाडि बढाउनु भएको छ। अब सानु गुरुङ भन्ने बित्तिकै शारीरिक सुगठनको लागि तपाईँलाई परिचय दिनु परिराखेको छैन, त्यसैको लागि नै अगाडि बढ्नु भएको विषय कुरो।
हजुर दाइ, हजुर हजुर
अनि विशेष गरेर जस्तै अहिले आएर नेपाल हङकङमा पनि नेपाली कम्युनिटीमा बडी बिल्डिङहरूको आफ्नो एसोसिएसन छ, कुन उसले चाहिँ रिप्रेजेन्टेटिभ गरेर चाहिँ सहभागी हुनुहुन्छ?
हजुर। मैले चाहिँ HKNBBA भन्नाले Hong Kong Nepal body building association.
दर्शकवृन्द, उहाँ यहाँलाई जानकारी गरौँ भने सानु गुरुङ धर्मश्री दुईचोटि जित्नु भएको छ, mister Nepal Champion छ, मिस्टर नेपाल पनि हुनुभएको छ।
हजुर हजुर, champion of champion. हजुर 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 हजुर।
उहाँलाई जानकारी गराइराख्नु पर्दैन, उहाँको बारेमा तपाईँलाई धेरै थाहा होला। विशेष गरेर उहाँ हङकङमा आजबाटै सुरु हुन्छ तपाईँको के छ?
आजदेखि सुरु, आज बेलुका चाहिँ हाम्रो वेइङ हुन्छ, अनि भोलि बिहानदेखि चाहिँ हाम्रो प्रि जजिङ हुन्छ र बेलुका चाहिँ तपाईँहरूले चाहिँ हाम्रो फाइनल राउन्ड चाहिँ तपाईँहरूले टिकट काटेर आएर चाहिँ सपोर्ट गरेर चाहिँ मजाले हेर्न सक्नुहुन्छ।
त्यहाँ भोलि चाहिँ बिहान नै सो नै हुन्छ।
हजुर हजुर, भोलि।
पछिल्लो चरणमा तपाईँ नेपालमा हुँदाखेरि अलिकति यो पोलिटिक्सको साथीहरूसँग निमित्त हिँडिराख्ने देखियो, जस्तै केदारनाथ सिंह श्रेष्ठ, नरहरि आचार्य, के तपाईँले अलिक बुढी सोडी देखाएको मसल ससल भएको नाताले कि राजनीतिमा पनि अलिकति चासो भएर तपाईँको?
हजुर हजुर, नरहरि हजुर होइन, यस्तो भयो तपाईँको कस्तो भने मेरो बुवाको पालादेखि नै काङ्ग्रेसमा हुनुहुन्थ्यो बुवा पनि।
ए
त्यसको लागि चाहिँ बुवा पनि काङ्ग्रेसमा, अनि प्रकाश दाईसँग मेरो राम्रो रिलेसन, अनि सिर्जना भाउजूसँग पनि, प्रकाशमान दाईको श्रीमतीसँग।
सम्बन्ध चिनजान।
अनि नरहरि आचार्य दाईले चाहिँ इलेक्सनको बेला चाहिँ ल भाइ काङ्ग्रेसको हिसाबले अलिकति सपोर्ट गर्नु पऱ्यो भनेर मैले उहाँहरूलाई पनि अब अलिकति आफ्नो सक्दो अलिकति सपोर्ट गरेको थिएँ। त्यस कारणले धेरै नजिक हुनु गयो। भनौँ एक हिसाबले मेरो फ्यामिली ब्याकग्राउन्ड नै काङ्ग्रेसप्रति भएको कारणले यसपालि चाहिँ मैले जे होस् मेरो जुन मैले सपोर्ट गरेँ दुईजना दाइहरूलाई, उहाँहरू दुईजनै सपोर्ट भयो, त्यसले आफूलाई एकदम आफूले जिते जस्तो लाग्छ, खुसी लाग्छ।
ल अन्तमा जस्तै अब यो तयारीको लागि त तपाईँ पूर्ण रूपमा भोलिको तयारीको लागि पूर्ण रूपमा तयारी भएर आउनु भएको छ, यो खुसीको कुरो हो।
हजुर हजुर
अब तपाईँको अब हामी यो एयरपोर्टमै छौँ, छोटो समय छ। अब यस पछाडि तपाईँको डाइटिङको कुराहरू होला, होइन, प्रिपेरेसनको कुराहरू होला।
हजुर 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 हजुर
जाँदा जाँदै हङकङका दर्शक यो चाहिँ अब वर्ल्ड वाइड जाने भएकोले तपाईँको फ्यानहरू के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ विशेष गरी?
हजुर। विशेष गरेर यो मैले धर्मश्री पनि गेम खेलिनँ यसपालि, र नखेल्दाखेरि यसपालि धेरै मेरो फ्यानहरू एकदमै दुखी भयो। तपाईँले धेरैजनाबाट चाहिँ किन नखेल्नु भएको, तपाईँले खेल्नुपर्ने, तपाईँ एकचोटि फेरि उत्रिनु पर्ने, त्यो पहिलाको गेम तपाईँको हार पनि एउटा जित हो तपाईँको। त्यस कारणले तपाईँ पक्कै नखेल्ने कि के भनेर सोद्धाखेरि चाहिँ मैले होइन, फेयर गेम हुन्छ भने म खेल्छु, र यदि फेयर जजमेन्ट हुन्छ भने खेल्छु। अब जहिले त्यसो जितेको मान्छेलाई हराउने राम्रो जजमेन्ट भएन भने त त्यसमा कुनै औचित्य हुँदैन।
औचित्य भएन।
अब त्यही डिसिजन गरेर मैले बरु त्योभन्दा एकचोटि हङकङमा फेरि एकचोटि लिउँ न त, मैले त्योभन्दा अगाडि फर्स्ट रनर अप र सेकेन्ड रनर अप जितिसकेको छु, त्योभन्दा अझै राम्रो गर्छु भनेर मैले यसपालि चाहिँ राम्रोसँग ट्रेनिङ गरेर हजुर त्यो सोच लिएर चाहिँ म यहाँ हङकङमा आएको छु। र मेरो जति पनि विश्वभरि नै भएको जति पनि मेरो फ्यानहरूलाई, साथीभाइलाई, मलाई जति पनि चिन्ने मेरो इष्टमित्रहरू सबैलाई म के भन्न चाहन्छु भने मैले यो बडी बिल्डिङ फिल्डमा लागेर यति धेरै कुरो त्यागेको छु, त्यो सायद हजुरहरूलाई थाहा छैन होला। मैले हङकङको आइडी पनि भनेन, मैले ब्रिटिस पासपोर्ट पनि भनेन, हङकङमा आएर कमाएर चाहिँ मान्छे सँगसँगै साथीहरूले बिल्डिङ बनायो होला। तर मलाई एउटा कुरो आफ्नोमा एकदम गर्व लाग्छ, एप्रिसिएट लाग्छ, मेरो नाम छ। जस्तै भनौँ न तपाईँको धर्मश्री हुँदाखेरि पनि धर्मश्री गेम हुनुभन्दा अगाडि सानो गुरुङको नाम आउँछ तपाईँको। अहिले म यहाँ हङकङमा आउँदाखेरि पनि मिडियाहरूले हङकङमा जाँदैछ सानो गुरुङ भनेर त्यो थाहा पाएको, किनभने त्यतिसम्म बडी बिल्डिङमा अहिलेसम्म चर्चितमा आफ्नो नाम एकदम फेमस हुँदाखेरि चाहिँ मेरो सबभन्दा ठुलो सम्पत्ति नै त्यही जस्तो लाग्छ मलाई। त्यस कारणले बडी बिल्डिङ फिल्डमा लागेर चाहिँ नि एउटा हामीले धेरै कुरो त्यागेर चाहिँ हजुर नाम कमाएको छु, त्यसलाई नै मेरो सबैभन्दा ठुलो सम्पत्ति सम्झेर मैले चित्त बुझाएर बसिरहेको छु तपाईँकोमा।
यस नाम चाहिँ कमाउनु भयो। यस जाँदा जाँदै अब मैले तपाईँलाई फेरि एउटा चाहिँ सोधेँ, किनभने भर्खरै धर्मश्री 13 सम्पन्न भएको छ, हङकङबाट पनि धेरै पार्टिसिपेन्टहरू गएको छ, तर कसैले पनि कुनै पनि स्थान ल्याउनु सकेन होइन।
हजुर हजुर सही कुरा सकिएन। हजुर
त्यसको लागि तपाईँको अब धेरै वर्ष भयो, तपाईँले करिब 20 वर्ष 25 वर्ष हुन लाग्यो तपाईँलाई होइन।
हजुर भयो भयो, म 20-22 वर्ष भयो।
यहाँको नयाँ आउने बडी बिल्डिङ गर्न चाहनेहरूलाई सल्लाह सुझाव र नेपालमा किन चाहिँ सफल भएनन् त हाम्रो हङकङलीहरू, त्यसको बारेमा केही भनिदिनुहोस्।
एउटा जहाँसम्म लाग्छ हङकङमा अब एउटा कामको दौरानमा हुन्छ दाजुभाइहरू, नेपालमा गर्ने बडी बिल्डिङ, तर यो ठाउँ भनेको हङकङ भनेको बडी बिल्डिङको लागि एकदम प्रपर ठाउँ हो। यहाँ तपाईँले सोचेको जस्तो जस्तोसुकै इक्विपमेन्टहरूदेखि लिएर तपाईँको सप्लिमेन्टहरू पाउँछ, तर नेपालमा त्यो नभएर पनि धेरै दुःख कष्ट गरेर यहाँको दाजुभाइहरूले भन्दा मिहिनेत त सबैले गरेको हुन्छ, तर के भन्ने तपाईँको अब सप्लिमेन्ट चाहेको बेलामा सप्लिमेन्ट हुँदैन।
इक्विपमेन्टहरू पाउँछ,
तपाईँको इक्विपमेन्टहरू भनेको अब तपाईँको मसल यो प्रत्येक बडीको पार्टहरूलाई गर्ने इक्विपमेन्टहरू छैन, त्यो पनि एकदम उनीहरूले एकदम मिलाएर एकदम दुःख कष्ट गरेर एकदमै बडी बिल्डिङमा चाहिँ नेपालीहरू, नेपालमा भएको साथीभाइहरू चाहिँ धेरै अगाडि बढेको छन् हङकङको भन्दा, किनभने हङकङमा एउटा व्यस्तताको कारणले नै हजुर त्यो कारणले हुन्छ सबभन्दा मेन कुरा।
काम पनि गर्नु पर्यो।
अब आउने दिनहरूमा चाहिँ दाजुभाइले यो सोच लिएर जानु पऱ्यो कि नेपालको बडी बिल्डरहरू कम छैनन् होइन, उनीहरूलाई पछार्नलाई हामीले धेरै कुरा चाहिँ मेहनत सेक्रिफाइस गरेर चाहिँ जानुपर्छ।
मेहनत गर्नु पऱ्यो, सेक्रिफाइस दिनु
यतिकै जाँदाखेरि चाहिँ केही फल नपाउँदो रहेछ भनेर त्यो चाहिँ उहाँले सायद एउटा पाठ सिकेर आउनुभयो होला। आउने दिनहरूमा राम्रो गर्छ भन्ने आशा राखेको छु।
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्।
हवस् दर्शकवृन्द, सानो गुरुङसँगको छोटो अन्तर्वार्ता यहीँ सकिएको छ। म लगायत हाम्रो प्राविधिक मित्र अमित गुरुङ र विनय शाहलाई पनि बिदा दिनुहोस्। यो आजको इन्टरभ्यू हाम्रो www.SK दर्पण र हाम्रो फेसबुकको पेजमा, एसके दर्पण फेसबुक पेजमा